राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार, नियमित चेक जाँच भइरहेकाले डिस्चार्जको मिति तोक्न नसकिने चिकित्सकहरूको भनाई।
6 महिनालाई पुग्ने खाद्यान्न र औषधिको मौज्दात रहेको सरकारको दाबी, अनावश्यक भण्डारण नगर्न आग्रह।
कोरोना प्रभावका कारण तराईमा पनि होली फिक्का, यस वर्षको होली शुभकामना आदान प्रदानमै सीमित।
चीनमा घट्दै कोरोना भाइरसको संक्रमण, राष्ट्रपति सी जिनपिङद्वारा कोरोनाको उद्गमस्थल वुहानको भ्रमण।
र आहारारा गोल्डकप फुटबलको सेमिफाइनल समीकरण पूरा, अन्तिम क्वाटरफाइनलमा आर्मीद्वारा संकटा 3-0 ले पराजित।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। गत बुधबार दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूले जानकारी दिएका छन्। स्वास्थ्यमा क्रमिक सुधार भए पनि आफूहरू प्रधानमन्त्रीको स्वास्थ्यबारे सुनिश्चित नभएसम्म केही समयका लागि परीक्षणमा राख्नुपर्ने अवस्था रहेकोले अहिले डिस्चार्ज गर्न नमिल्ने चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले नियमित रूपमा चेकजाँच भइरहेको र डिस्चार्ज कति दिनपछि हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको बताउनुभयो।
रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू हुन्। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हुन्। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो।
प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिए पनि अहिले डिस्चार्ज गर्न नसकिने अस्पताल स्रोतले जनाएको छ।
यद्यपि हामीहरूले उहाँको अपेक्षाकृत सुधारका लक्षणहरू देखेको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ।
आज आयोजित पत्रकार सम्मेलनमा त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा सहभागी सबै चिकित्सकहरूको सहभागिता रहेको थियो। भारतले प्रतिबन्ध लगाएका औषधि बाहेक अन्य वस्तु आयातमा कुनै समस्या नरहेको सरकारले बताएको छ। मंगलबार कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्च स्तरीय समितिले सरकारवालासँग गरेको छलफलपछि सरकारले भारतबाट आयात बन्द नभएको बताएको हो। औषधिजन्य वस्तु बाहेक अन्य वस्तुहरू आयातमा कुनै समस्या नरहेको अर्थमन्त्री तथा सूचना मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। मन्त्री खतिवड़ाले आवश्यकता भन्दा बढी मात्रामा औषधि र ग्यास भण्डारण नगर्न पनि आग्रह गर्नुभएको छ।
औषधिजन्य वस्तु भारतीय निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष डाक्टर राजेश काजी श्रेष्ठले मास्कको अभावलाई परिपूर्ति गर्न निजी क्षेत्रले प्रतिदिन 15,000का दरले मास्क उत्पादन गर्ने बताउनुभयो। व्यवसायीहरूले बढीमा 7 रुपैयाँमा उपलब्ध हुने गरी मास्क उपलब्ध गराउने प्रतिबद्धता गरेको उहाँले बताउनुभयो।
हामी कोसिस गरिरहेको छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा एउटा मास्क एउटा हामी फ्री नै दिने। र अर्को मेन हाम्रो कन्सर्न र त्यो चाहिँ नि एयरपोर्टमा हुने त्यही भने हाम्रो जुन यो थर्मोमिटर गन छ त्यो अस्ति हामीले 15वटा सबै डोमेस्टिक र इन्टरनेसनललाई दिएका छौँ। अब आएर सबै ठाउँमा चाहिँ नि त्यो गन ल्याएर सबैलाई ड्रेस ल्याएर बसौँ भनेको छ। त्यो गन र त्यसले भएपछि एउटा हामीलाई आत्मविश्वास र सन्तोष हुन्छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा अर्थ, स्वास्थ्य, उद्योग वाणिज्य तथा आपूर्ति र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीहरू लगायत नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल परिसंघ तथा औषधि उत्पादक संघका पदाधिकारी र अन्य सरोकारवालाहरूको सहभागिता रहेको थियो। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको आशंकामा चीनको वुहानबाट उद्धार गरेकालाई जस्तो अरूलाई क्वारेन्टाइनमा राख्न नसक्ने बताएको छ। मंगलबार राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमणको जोखिम भएका अन्य देशबाट उद्धार गरी सरकारले क्वारेन्टाइनमा राख्न नसक्ने बताउनु भएको हो।
क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गरेर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ, त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ।
कुनै व्यक्तिमा संक्रमण देखिए त्यसको जिम्मा राज्यले लिने र ठूलो समूहमा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थामा आए मात्र खरिपाटी क्वारेन्टाइनमा राख्ने मन्त्री ढकालको भनाइ छ।
रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ, किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे।
युवा संघले सामाजिक सञ्जाल र कतिपय सञ्चार माध्यमको सूचनाले भ्रम सिर्जना गरेको भन्दै सरकारले आधिकारिक सूचना दिने व्यवस्था गर्नुपर्ने बताएको छ। संक्रमण भएमा उपचार गर्ने र अन्यमा फैलिन नदिने विधिबारे प्रचार प्रसार गर्न पनि संघले माग गरेको छ।
यो भाइरसले संक्रमणको क्षेत्र बढाउँदै र फैलिँदै गइरहेको परिवेशमा हामी ढुक्क हुने अवस्था छैन। यसबाट संक्रमण हुनै नदिने प्रभावकारी कदमका लागि पूर्व तयारीका कामहरू अहोरात्र लाग्नुपर्ने आवश्यकता ठान्दछौँ।
नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि अस्पतालमा चेक जाँच गर्न जानेहरूको संख्या भने बढिरहेको छ।
राजनैतिक दलहरूको नेतृत्व गर्ने अवधारणा धम्माधम रूपान्तरण हुँदै जाँदा पूर्व पञ्चहरूमा पनि यसको प्रभाव देखिएको छ। सोही कारण विगतदेखि नै टुटफुटको राजनीतिमा लागेको राप्रपा अहिले पुनः एकीकरणको संघारमा पुगेको छ।
राजनीतिमा कमजोर बन्दै गएका पूर्व पञ्चका दुई शक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्तबीच एकता हुन लागेको हो। दुई पार्टीले फागुन 28 गते एकीकरण गर्ने जानकारी दिएका छन्। विगतमा विभिन्न समयमा पार्टी एकताको सम्झौता गर्ने र फेरि तुहाउने गर्दै आएका दुई दल अहिले भने जसरी पनि एकीकरणमा जाने गरी अगाडि बढेको छ।
लाग्छ अब पार्टी फुट्ने सम्भावना छैन। त्यति मात्र होइन, व्यवहारिक रूपमा पनि भन्ने हो भने पार्टीलाई फेरि फुटाएर त्यो फुटलाई व्यवस्थापन गरेर नेतृत्व गरेर अगाडि बढ्ने।
एकीकरणपछि पार्टीमा 3 जना अध्यक्ष रहनेछन्। राप्रपा संयुक्तबाट पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट कमल थापा अध्यक्ष रहनेछन्। पार्टी एकता प्रयोजनका लागि वर्तमान विधान अन्तरिम भएकाले 6 महिनाभित्र विधान संशोधन गर्ने तयारी गरिएको छ।
हामीले यो पार्टी एकीकरणपछि जुन शक्ति र ऊर्जा प्राप्त हुन्छ त्यसलाई आधार मानेर अगाडि बढ्यौँ भने निश्चय पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ।
एकीकरणको पूर्व सन्ध्यामा हामी फेरि पार्टी फुट्छ भन्ने।
महाधिवेशनसम्मका लागि राप्रपाको 55, संयुक्तको 45% नेतृत्व रहनेछ। केन्द्रीय सदस्यहरूले समेत पार्टी एकीकरण र पहिलो अधिवेशनसम्मका लागि आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाएका छन्।
राप्रपाको तर्फबाट 55% र राप्रपा संयुक्तको तर्फबाट 45% भागबन्डा चाहिँ विभाजन गरिएको छ र 3 जना अध्यक्ष रहने त यो सार्वजनिक नै भइसकेको कुरा छ। हामीले त्यसरी नै व्यवस्थापन गरेका छौँ।
अब पार्टीले राजालाई बोक्ने नबोक्ने विषयमा छलफल गरिने र जनमतका आधारमा नयाँ रणनीतिहरू तयार पार्ने नेताहरूले बताएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ अमृता चुदालीको रिपोर्ट।
पछिल्लो समय नेपाली राजनीतिक दलहरूमा एउटा अनौठो प्रयोगको होड नै देखिएको छ। राजनीतिक दलहरू एकल नेतृत्वबाट दुई वा सोभन्दा बढी अध्यक्ष रहने अवधारणामा धम्माधम रूपान्तरण भइरहेका देखिन्छन्। राजनीतिक दलहरूले यसलाई सामूहिक नेतृत्वका रूपमा व्याख्या गर्न थालेका छन्।
पछिल्ला वर्षहरूमा धमाधम पार्टी एकताको लहरले दलहरू बहुअध्यक्षतात्मक प्रणालीतिर अग्रसर देखिएका छन्। दुई वा सोभन्दा बढी दलहरूबीच एकता भई बन्ने नयाँ पार्टीमा नेताहरूको व्यवस्थापनका क्रममा सामूहिक नेतृत्वको अवधारणा विकास भएको पाइन्छ। बहुअध्यक्षीय प्रणालीको पछिल्लो श्रृङ्खला स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तबीच एकताको समझदारी भएको छ। एकतापछि बन्ने पार्टीमा 3 अध्यक्ष रहनेछन्। यसअघि संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टी यस्तो प्रणालीमा गइसकेका छन्। नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी भने एकल अध्यक्षतात्मक प्रणालीमै छन्। बुर्जुवा पार्टी जस्तो पद र सम्मानका खातिर कम्युनिस्ट विचारधारा र सिद्धान्त विपरीत पार्टीभित्र दुई अध्यक्ष बनाउनु नेतृत्वलाई स्वीकार गर्न नसक्नुको परिणाम भएको नेकपा नेताको भनाइ छ।
नेतृत्वमा अनि सर्वस्वीकार्य र सबैलाई मान्ने अनुभूतिको लिडरसिपको अझै खाँचो छ, अनुभव कमी छ भन्ने कुरा यसले देखाउँछ। किन भन्दा दुई दुईजना अध्यक्ष नेकपाभित्र आवश्यक छैन।
लोकतान्त्रिक चरित्रमा विश्वास गर्ने पार्टीले भने बहुअध्यक्षतात्मक प्रणाली स्वीकार्न नसक्ने नेपाली काङ्ग्रेसका नेताको भनाइ छ।
अध्यक्ष भनिसकेपछि सिङ्गल पद हुन्छ है, पार्टीको प्रमुख भनेको सिङ्गल हुन्छ है भन्ने मान्यता नेपाली कङ्ग्रेसले कायमै राखेको छ। नेपाली कङ्ग्रेसको सफल र भव्य र सभ्य ढङ्गबाट 14औं महाधिवेशन गर्छौँ र हामी एक सभापति मार्फत केन्द्रीय कार्य समितिको चयन गर्छौँ।
पार्टीभित्र विश्वासको वातावरण नबनेपछि संक्रमणकालीन अवस्थासम्म यो प्रक्रिया चलिरहने राजनीतिक विश्लेषक बताउँछन्।
महाधिवेशन आउँदासम्मलाई उहाँले व्यवस्थापन गरेको देखिन्छ, तर संविधानले चाहिँ त्यसलाई चिन्दैन वास्तवमा। अब संविधान अनुसार चाहिँ बाध्य भने जाने त बजेट अनुसार छ नि, एकजनालाई मात्रै नेतृत्व दिने हो नि त, एकजनालाई मात्रै चाहिँ कार्यकर्ताले पत्याउने हो नि, ट्रस्ट गर्ने हो नि। कार्यकर्ताले ट्रस्ट नगरेको र दुईवटा पार्टी एकट्ठा हुँदाखेरि एक ठाउँमा आउँदाखेरि त्यो सङ्क्रमणकाललाई व्यवस्थापन गर्न या पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्न या पार्टीका चाहिँ कार्यकर्तालाई चाहिँ व्यवस्थापन गरेर तिम्रो लिडरलाई पनि हामी अध्यक्ष बनाएका छौँ भनेर थामथुम गर्नलाई।
पार्टीभित्र एकल नेतृत्वमाथि अविश्वास पैदा हुँदा यस्तो परिस्थिति निम्तिएको त होइन भन्ने आशंका बढ्दै गएको छ। क्यामेरामा विष्णु भुजेलका साथ कमला हमाल, काठमाडौँ।
तराईमा मंगलबार फागु अर्थात् होली पर्व मनाइएको छ। पहाडी र हिमाली क्षेत्रमा फागु पूर्णिमा भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। तराईमा आज अबिर केसरी लगायतका सप्तरङ्ग दलेर शुभकामना साटासाट गरी जोगिरा लगायत गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। तर यसपालि कोरोना भाइरसको जोखिमका कारण तराईमा पनि अघिल्ला वर्षमा जस्तो होलीको उल्लास नभएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। कोरोनाको जोखिम रहेकाले विगतमा जस्तो यसपटक जमघट भएर होली नखेल्न सरकार र सरुवा रोग विशेषज्ञ डाक्टरहरूले आग्रह गरेका छन्। भिडभाडमा जाँदा नजिकै पुगेर रङ लगाइदिँदा र पानीमा भिज्दा संक्रमणको डर हुने भएकाले सजग रहन स्वास्थ्य कर्मीहरूले आग्रह गरेका हुन्। यता धनुषाको जनकपुरमा भने भोलि मात्रै होली मनाइने भएको छ। आज मंगलबार परेकाले माछा मासु खान नमिल्ने भएपछि भोलि मात्रै होली पर्व मनाउन लागि हो। होलीको अवसरमा तराईमा आज सार्वजनिक बिदा दिइएको थियो।
होलीको रङले रङ्गिने बुटवल यो वर्ष भने सुनसान बन्यो। देशभर कोरोनाको प्रभाव परिरहेका बेला रूपन्देहीको बुटवलमा पनि होली कार्यक्रम प्रभावित बनेको छ।
वर्ष यता रूपन्देहीको बुटवल ट्राफिक चोक, शिवनगर, राजमार्ग चौराहा, देवनगर लगायतका स्थानमा होलीको रङसँगै सांस्कृतिक कार्यक्रमले उल्लासमय हुने गर्थ्यो। तर यस वर्ष भने विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणका कारण होली पर्वमा असर परेको छ। रङ्ग र पानी खेलेर होली खेल्दा कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै सरकारले होली नखेल्न भनेपछि यस वर्षको होली घर परिवारमा शुभकामना आदान प्रदानमै सीमित बन्यो।
सञ्चार माध्यमदेखि अब देश विदेशमा भनौँ विश्वभर एउटा कोरोनाको जुन हल्ला फैलिएको छ, हाम्रो छिमेकी राष्ट्र चीनमा जुन खालको एउटा कोरोनाले फैलिएर एउटा आतङ्क मचाइरहेको बेलामा नेपालमा नखेलौँ भनेर सरकारले पनि अब सबै क्षेत्रबाट एउटा अहिले कोरोना रोकथामको उपाय सोचिरहेको बेलामा अहिले यो कोरोना खेल्दा भिज्दा मान्छेको जमघट हुँदा यसको सर्ने धेरै सम्भावना हुने भएको कारणले।
तर हाम्रो यो थकालीहरूको चाड चाहिँ महान चाड होली नै हो। तर हामीलाई एकदम नराम्रो लागेको छ। काठमाडौँ पोखरामा त यो हाम्रो गेमहरू पनि सबै स्थगित भएको छ। यहाँ बुटवलमा चाहिँ हल्का मनाएको छ।
तराई र पहाडमा दुई दिन अलग अलग रूपमा होली मनाउने गरिए पनि बुटवलका अधिकांश बासिन्दा पहाडी जिल्लाबाट आई बसोबास गरेकाले बुटवलमा दुवै दिन होली मनाउने गरिन्थ्यो। होलीका लागि बिदा हुने सरकारी कार्यालय, विद्यालय, कलेज तथा विभिन्न सामाजिक तथा व्यावसायिक संघ संस्थाले एक साता पहिलेदेखि नै रङ्ग लगाएर शुभकामना साटासाट गर्थे। सोही अनुरूप व्यापारीहरूले एक महिना पहिलेदेखि नै होलीका लागि रङ्ग र टी-सर्टको जोहो गर्थे। तर यस वर्ष होली खेल्नेहरूले नै नखेलेपछि टी-सर्ट र रङ्ग पनि बिक्री नभएको व्यापारीहरूले बताएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका परियोजनाहरू सञ्चालन गर्न इच्छुक सार्वजनिक विद्यालयहरूसँग कार्यक्रम प्रस्ताव माग गरेको छ। केन्द्रले इच्छुक विद्यालयहरूसँग 25 लाख रुपियाँसम्मको प्रस्ताव माग गरेको हो।
सरकारले केही समय अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 मन्त्री परिषदबाट स्वीकृत गरेको थियो, जसमा विभिन्न 6 क्षेत्रमा शिक्षामा काम गर्ने उल्लेख छ। केन्द्रले परियोजना सञ्चालन गर्न इच्छुक विद्यालयहरूले चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सकिने, कार्यक्रममा दोहोरोपना नहुने र शिक्षण सिकाइलाई प्रत्यक्ष सहयोग पुर्याउने प्रकृतिका प्रस्ताव पेश गर्न आग्रह गरेको हो। केन्द्रले सार्वजनिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन गर्ने, प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्राविधिक प्रयोगशाला स्थापना र सञ्चालनका साथै विद्यालयमा इन्टरनेट सुविधाको विस्तारका लागि प्रस्ताव गर्न सक्ने जनाएको छ। स्मार्ट बोर्डको व्यवस्था, कम्प्युटर तथा सूचना प्रविधि प्रयोगशाला, पुस्तकालय स्थापना र सञ्चालन, पर्याप्त पानीको सुविधा सहितको शौचालय र छात्राका लागि चेन्जिङ रुम सहितको छुट्टै शौचालय, हरित विद्यालय, वातावरणीय सुधार एवं विद्यालय रङरोगन कार्यका लागि परियोजना प्रस्ताव गर्न पाउनेछन्। माध्यमिक तहमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षक तथा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्रशिक्षकहरूको व्यवस्था, खेल मैदान निर्माण भएकाको हकमा मर्मत सम्भार र सुदृढीकरण तथा खेल सामग्रीको व्यवस्थापन, लामो समयदेखि अधुरा रहेका विद्यालय भवन, कक्षा कोठाको निर्माण सम्पन्न गर्ने कार्यका लागि पनि प्रस्ताव गर्न पाइनेछ। यस्तै आगामी वर्षहरूमा ठूला र आवासीय सुविधा सहितका विद्यालय पूर्वाधार निर्माण गर्नका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने कार्यका लागि पनि प्रस्ताव गर्न पाइनेछ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
निजी सवारी साधनले भाडाको सवारी साधनको काम गरेको भन्दै ट्याक्सी चालकहरूले यातायात व्यवस्था विभाग अगाडि विरोध प्रदर्शन गरेका छन्। मिटर समायोजन, रातो प्लेट बन्द, how much प्रविधि बन्द गर्नुपर्ने माग राख्दै ट्याक्सी चालकहरूले प्रदर्शन गरेका हुन्। एक वर्ष अगाडि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि सरकारवालाहरूले बेवास्ता गरेको चालकहरूको भनाइ छ। उनीहरूले फेरि पनि आफूहरूको माग सम्बोधन नभए सिंहदरबार नै घेराउ गर्ने चेतावनी समेत दिएका छन्।
पत्र चाहिँ ठेली नै भइसक्यो होला हामीले बुझाउँदाखेरिमा, र पनि हामीले जति सुनै भन्दाखेरि पनि सुन्दै नसुनेर चाहिँ हामी आजसम्म यसरी चाहिँ उत्रिन बाध्यता बनाएको छौँ। हामी आज यो बाध्यतामा पनि हामी भन्छौँ आज भरतपुर हो, तर भोलि जन्ती आज जसरी चाहिँ हाम्रो अब यो ढकमक्कै हामी अस्तव्यस्तै बनाउनेवालामा छौँ। तर आज विभाग आछौँ भने भोलि चाहिँ हामी सिंहदरबारमा घेर्छौँ।
प्रदर्शनमा करिब 2000 ट्याक्सी र चालकहरूको सहभागिता रहेको थियो।
भ्रमण वर्ष 2020लाई लक्षित गरी सम्पदा क्षेत्रमा भित्राइएको यतिको मूर्ति हटाइएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरेर राखिएको यतिको मूर्तिबारे विभिन्न विवाद आउन थालेपछि हटाइएको हो। नेपालको सम्पदामाथि आँच आउने कुनै पनि प्रकारका मूर्तिहरू राख्न नपाइने बताउँदै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सांस्कृतिक सम्पदा झल्कने मूर्तिहरू मात्र राख्न अनुमति दिएको बताउनुभयो। तर यतिको मूर्तिले संस्कृति गौरवलाई कुनै असर नपुगेको उहाँको भनाइ छ।
नेपालको गौरवलाई आँच आउने प्रकारका कुनै सङ्केतहरू भयो भने त्यो राख्नु जरुरी छैन, किनभने हामी नेपालको गौरव, नेपालमा अब मुख्य कुरा नेपालमा के भने नेचुरल ब्युटी छ र कल्चरल ब्युटी पनि छ, कल्चरल रिचनेस पनि छ र नेपालको सामर्थ्य भनेकै पर्यटनका सामर्थ्यहरू हुन्, अरू पनि छन्, तर त्यसलाई झल्काउनका निमित्त आइकन, हरेक चिजको आइकन जस्तो मानिने चिजहरू राख्नुपर्छ।
नेपालको हिमाली भेगमा पाइने भएकाले यसलाई विश्व सामु चिनाउनु पर्ने संस्कृतिविद वासुदेव कृष्ण शास्त्रीले बताउनुभयो।
संसारभरि चिनाउने यदि नेपाललाई बुद्ध, भगवान बुद्ध, पशुपतिनाथ, लुम्बिनी साथसाथै जनकपुर धामसहित नेपालले संसारलाई दिने भनेको यति पनि रहेछ। हिम मानव भनेको नेपालमा पाइएको, त्यस कारणले हामी संसारलाई नेपालको यति नेपालको र हामी नेपालीले संसारलाई चिनाउने एउटा आधार यति पनि हो भन्ने आधारमा हामीले यो यतिलाई ल्याएका छौँ।
यतिको मूर्ति नेपालको गौरवशाली मूर्ति भएकाले यसलाई संसारभर चिनाउने उद्देश्यले सरकारले भ्रमण वर्ष 2020लाई लक्षित गरी सम्पदा क्षेत्रमा राखेको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल चेम्बर अफ कमर्सद्वारा काठमाडौँमा आयोजित कोरोना भाइरसको सन्दर्भमा आपूर्ति व्यवस्थाको विद्यमान स्थिति सम्बन्धी अन्तर्क्रियामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले भारतबाट सम्पूर्ण वस्तुको आयात सुचारू भइरहेको भन्दै खाद्य, औषधि, ग्यास लगायत वस्तुहरूको वितरण सहज रहेको बताउनु भएको छ। अनावश्यक भण्डारण गर्दा अभावको जस्तो परिस्थिति देखिएको भन्दै मानसिकतामा अभाव देखेर नतर्सिन अर्यालले उपभोक्तालाई आग्रह गर्नुभयो। उहाँले बजारमा गलत क्रियाकलाप भएको देखेमा 1137मा फोन गरेर सरकारी निकायको कारबाहीको दायरामा ल्याउन सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
अहिले केही पनि छैन, आयात सुचारू भएको छ। अघि साथीहरूले भन्नुभएको जस्तो आयात चाहिँ सबै नाकाबाट सुचारू भएको छ, चाइनिज सिमानासँग जोडिएको नाकाबाट चाहिँ होइन, भारतसँगको नाकाबाट जुन चाहिँ हाम्रो रेगुलर चाहिँ आइराखेको छ। हाम्रो मानसिकतामा मात्रै अभाव भयो, अभाव छैन। उपभोक्ता आफै पनि अनुगमनकर्ता हो। यहाँहरूले हाम्रो 1137मा फोन गरेर चाहिँ यो पसलमा यो ठाउँमा यसरी चाहिँ बिक्री भइरहेको छ है भन्नुभयो भनेदेखि तत्काल हाम्रो टोली त्यहाँ पुग्छ र तुरुन्तै चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
स्वास्थ्य सचिव यादव प्रसाद कोइरालाले सबै सामान पर्याप्त रहेकोले सजगता अपनाउँदै एकले अर्कोलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
भएबाट सुरु भएको कोरोना अहिले चीनमा नियन्त्रणमा आइसक्यो। अब के के ठाउँहरू फैलिरहेको छ, अब त्यो फैलेको कारणले गर्दा चाहिँ त्यसलाई नियन्त्रण भइरहेको छ। WHO लगायतले पनि यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि भ्याक्सिनहरू चाहिँ आविष्कारको लागि चाहिँ उसले केही काम गरिरहेको पनि बुझिरहेको छौँ हामीले। त्यसले गर्दा अब यो त्यत्रो विधि ठुलो त्यसलाई इस्यु बनाउनु भन्दा पनि सजगता अपनाउने र हामी सबैले एकले अर्कालाई हातेमालो गरेर यतिखेर सहयोग गर्नेतर्फ जानुपर्दछ।
छलफलमा सहभागी विभिन्न क्षेत्रका उद्योगी व्यापारीले 6 महिनासम्मका दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ, औषधि, तरकारी तथा फलफुलको राम्रै मौज्दात रहेकोले नआत्तिन सबैलाई आग्रह गरेका थिए। मंगलबार डलरले हालसम्मकै सर्वाधिक मूल्यको रेकर्ड बनाएको छ। नेपाल राष्ट्र बैंकले मंगलबारको लागि एक अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 24 पैसा र बिक्री दर 118 रुपैयाँ 84 पैसा तोकेको छ। यो हालसम्मकै सर्वाधिक मूल्य हो। अघिल्लो दिनको तुलनामा एक डलरको मूल्य 56 पैसाले बढेको हो। सोमबार एक अमेरिकी डलर बराबर 118 रुपैयाँ 28 पैसा रहेको थियो। यसअघि गत वर्षको असोजमा एक डलरको मूल्य 118 रुपैयाँ 73 पैसासम्म पुगेको थियो। कोरोना भाइरसको विश्वव्यापी संक्रमण र कच्चा तेलको मूल्यमा आउन सक्ने गिरावटका कारण भारतीय मुद्रा कमजोर भएसँगै नेपाली रुपैयाँमा यसको प्रभाव देखिएको हो। भारतीय रुपैयाँसँग स्थिर विनिमय दरका कारण नेपाली रुपैयाँ कमजोर भएको हो। डलरको मूल्य बढेसँगै मूल्य वृद्धिका लागि दबाव पर्न जानेछ। डलरको मूल्य बढ्दै जाँदा व्यापार घाटा थप बढ्नेछ।
विभिन्न आयोजनाको लागत बढ्नेछ। आयातमा आधारित नेपाली अर्थतन्त्रका लागि डलरको मूल्य बढ्नु राम्रो मानिँदैन। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले मंगलबारदेखि उद्योग प्रभावित क्षेत्रका बासिन्दाका लागि 15 लाख कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरेको छ। आयोजना अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको वडा नम्बर 6 र 7मा स्थायी बासिन्दाका लागि छुट्याएको मध्ये 33.33% अर्थात् 5 लाख कित्ता र दोर्दी गाउँपालिकाका बाँकी वडा र बेसी सहर गाउँपालिकाको वडा नम्बर 11का स्थानीयलाई छुट्याएको मध्ये 33.33% अर्थात् 5 लाख कित्ता निष्कासन गरिएको हो। सो बाहेक लमजुङ जिल्लाका सम्पूर्ण बासिन्दाका लागि बाँकी 33.33% अर्थात् 5 लाख कित्ता सेयर निष्कासन गरिएको छ। प्रति कित्ता 100 रुपियाँ अङ्कित दरका सो सेयरमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 10,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा चैत 11 गते हुनेछ भने ढिलोमा चैत 26 गते हुनेछ। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBLS capital लिमिटेडले गर्दैछ। सुनको मूल्य तोलामा 200 रुपियाँले बढेर नेपाली बजारमा मंगलबार फेरि नयाँ रेकर्ड कायम भएको छ। शुक्रबार र आइतबार तोलाको 82,500 रुपियाँमा रेकर्ड बनाएको छापावाला सुन मंगलबार 82,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। तेजाबी सुन प्रति तोला 82,400 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेर प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। कोरोनाका कारण अन्तर्राष्ट्रिय बजारमा सेयर मार्केट ओह्रालो लाग्दा सुन र डलरको भाउ दैनिक रूपमा बढिरहेको छ। बिदापछि खुलेको सेयर बजार परिसूचक नेप्से खुलेको पहिलो कारोबार दिन मंगलबार 86.39 अङ्कले घटेर 1349.31 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 17.35 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएको छ। मंगलबार बजारमा 161 कम्पनीको कारोबार भएको थियो। 27,35,418 किता सेयर किनबेच भएको बजारमा 1 अर्ब 7 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजार अस्वाभाविक रूपमा घटेको भन्दै लगानीकर्ताहरूले विज्ञप्ति नै निकालेर चिन्ता व्यक्त गरेका छन्।
अब खेलकुद समाचार।
साबिक उपविजेता त्रिभुवन आर्मी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्डकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा ए डिभिजन प्रतिद्वन्दी संकटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा पुगेको हो। संकटा विरुद्ध प्रभावशाली जित निकाल्न आर्मीका सुदिल राई, नवयुग श्रेष्ठ र विवेक बस्नेतले एक एक गोल गरे। खेलको 14औं मिनेटमा सुदिलले गोल गर्दै आर्मीलाई 1-0को अग्रता दिलाएका थिए। दोस्रो हाफमा आर्मीले थप 2 गोल गरेको थियो। खेलको 70औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई 2-0को अग्रता दिलाए। त्यसपछि खेलको 75औं मिनेटमा विवेकले गोल गर्दै आर्मीलाई 3-0को सहज जित दिलाए। खेलको म्यान अफ the match आर्मीका नवयुग चुनिए। यस खेलसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। अब आर्मीले सेमिफाइनलमा मनाङ मर्स्याङदीसँग खेल्नेछ। मनाङ झापा 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा पुगिसकेको छ। अर्को सेमिफाइनलमा साबिक विजेता थ्री स्टार क्लब र विभागीय टिम नेपाल पुलिस क्लब बीच बुधबार खेल हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। साधो बाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा लगातार चौथो जित हात पारेको छ। इन्फा कम्प्लेक्स साधो बाटोमा मंगलबार पुलचोक स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै साधो बाटोले लगातार चौथो जित निकालेको हो। साधो बाटोको जितमा भुवन बस्नेतले निर्णायक गोल गरे। उनले खेलको इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै साधो बाटो लिगको शीर्ष स्थानमा उक्लिएको छ। साधो बाटोले 4 खेलमा 12 अङ्क जोडेको छ। यसअघि साधो बाटोले श्री कुमारी क्लब, नयाँ बस्ती युथ क्लब र टुसाल युथ क्लबलाई हराएको थियो। पुलचोकको यो लगातार चौथो हार हो। लिगको पुछारमा रहेको पुलचोकले अङ्क जोड्न सकेको छैन। आगामी चैत 23 गतेसम्म चल्ने लिगमा लिगका 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै इटालीका सबै खेलकुद गतिविधि स्थगित गरिएको छ। इटालीका प्रधानमन्त्री गुइसेपे कोन्टेले आगामी अप्रिल 3 गतेसम्मका खेलकुद गतिविधि स्थगित गरेको घोषणा गर्नुभयो। भाइरसको संक्रमण नियन्त्रणमा नआएमा समय लम्बिन सक्ने बताइएको छ। इटालीका सबै खेलकुद गतिविधिहरू स्थगित भए पनि क्लबले र देशले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता भने नियमित समयमै सञ्चालन हुनेछ। प्रधानमन्त्री कोन्टेले इटालीमा सभा सम्मेलनमा पनि प्रतिबन्धको घोषणा गर्नुभएको हो। यसअघि इटालीको ओलम्पिक कमिटीले सबै खेलकुद कार्यक्रमहरू स्थगित गर्न सुझाव दिएको थियो। युरोपमा कोरोनाको प्रभाव बढ्दै गएको छ। इटालीमा सबैभन्दा धेरै प्रभाव परेको छ। त्यहाँ 9000 भन्दा बढी संक्रमित छन् भने 450 भन्दा बढीको मृत्यु भइसकेको छ। विशेष गरी इटालीको उत्तरी क्षेत्रमा कोरोना भाइरसको प्रभाव बढी छ। त्यहाँका 1.5 करोड मानिसलाई क्वारेन्टाइनमा राख्ने तयारी गरिएको छ।
अब मौसम समाचार। आज देशको केही पश्चिमी भूभाग लगायत मध्य र पूर्वी पहाडी भूभागमा आंशिक बदली र अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। स्वास्थ्यमा क्रमिक सुधार भए पनि आफूहरू प्रधानमन्त्रीको स्वास्थ्यबारे सुनिश्चित नभएसम्म केही समयका लागि परीक्षणमा राख्नुपर्ने अवस्था रहेकोले अहिले डिस्चार्ज गर्न नमिल्ने चिकित्सकहरूले बताएका छन्। भारतले प्रतिबन्ध लगाएका औषधि बाहेक अन्य वस्तु आयातमा कुनै समस्या नरहेको सरकारले बताएको छ। मंगलबार कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्चस्तरीय समितिले सरकारवालाहरूसँग गरेको छलफलपछि सरकारले भारतबाट आयात बन्द नभएको बताएको हो। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको आशंकामा चीनको वुहानबाट उद्धार गरेकालाई जस्तै अरूलाई क्वारेन्टाइनमा राख्न नसकिने बताएको छ। कुनै व्यक्तिमा संक्रमण देखिए त्यसको जिम्मा राज्यले लिने र ठूलो समूहमा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आएमा मात्रै खरीपाटे क्वारेन्टाइनमा राख्ने जनाएको छ। चिनिया राष्ट्रपति सी चिनफिङ मंगलबार बिहान कोरोना भाइरसको उद्गमस्थल वुहान पुग्नु भएको छ। कोरोनाको संक्रमण फैलिएपछि राष्ट्रपति सी पहिलो पटक वुहान पुगेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। साबिक उपविजेता त्रिभुवन आर्मी क्लब संकटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आहारारा गोल्डकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। यस खेलसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। अब आर्मीले सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। अर्को सेमिफाइनलमा थ्री स्टार क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।